नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सरकारप्रति कांग्रेसमा रत्तीभर विश्वास देखिन्न। सांसदहरूले सरकारको कार्यशैलीमाथि प्रश्न गरिरहेका छन्। सरकारले गरेका गलत कदमको भार कांग्रेसले किन बोक्ने भन्दै प्रश्न गरिरहेका छन्। तर कांग्रेस सभापति शेरबहादुर देउवाले भनिरहेका छन्, प्रधानमन्त्री केपी ओली जेलदेखिको मित्र हो, कमी कमजोरी सच्याएर अघि बढ्नुपर्छ। देउवाले भनिरहेको कमी कमजोरी कस्तो हो अनि कसरी सच्याउने हो त्यो उनै देउवा बाहेकलाई थाहा छैन सायद। तर सरकार चलिरहेको छ, गठबन्धनको फेरो घुमिरहेको छ। सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा सरकारले खास काम गर्न नसकेकोमा शङ्का छैन। अनुसन्धानमा पनि व्यक्ति र व्यक्तित्व छानेर अभियोजन गर्ने काम चलिरहेको छ। टेरामक्समा गजबको सेटिङ भेटियो, शक्ति प्रदर्शन गजबले भयो। के यो गठबन्धन यति गर्नलाई हो? देउवालाई सोधे भनिदिनेछन्, ओलीजी जेलदेखिको साथी हो। गभर्नर नियुक्तिमा ठूला शङ्काहरू उब्जिन थालेका छन्। सरकारको अक्षमता गभर्नर नियुक्ति प्रकरणमा उदाङ्गिन पुगेको छ। राष्ट्र बैंकलाई स्वायत्त निकायको रूपमा विकास हुनै नदिने प्रपञ्च खुलेआम चलिरहेको छ। गभर्नर नियुक्तिमा खुलेआम भनिएको छ, कांग्रेसले गभर्नर पाउने हो, गभर्नर कांग्रेसका लागि बन्ने वा राष्ट्रका लागि? राजनीतिक आस्था फरक हो, तर कांग्रेसकै क्याडरलाई राष्ट्र बैंक जस्तो स्वायत्त निकायको जिम्मा कति उपयुक्त? अझ रोचक कुरा, सरकारकै खेलकुद मन्त्री तेजुलाल चौधरीले भनेछन्, राखेपमा अबको सदस्य सचिव कांग्रेसले पाउँछ, यसमा शङ्का छैन। भागभण्डाले राष्ट्रलाई थिलो थिलो पार्न थालेको छ। कुनै बेला राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले भन्ने गर्थे, देशलाई बिगो अर्थात् भाग लगाएर खत्तम पार्दैछन्। अहिले शक्तिशाली सरकारले यही गर्दैछ। लोकतन्त्रको रक्षा हुने यसरी नै हो प्रधानमन्त्रीज्यू? कि यो प्रश्नको जवाब पनि देउवालाई नै सोध्ने हो? भागभण्डा नै गर्नलाई सरकारमा जाने हो भने मतदान किन गर्ने? सांसद पद बाँडफाँड गरे हुन्न? लोकतान्त्रिक बन्ने प्रयत्न गर्नुहोस्, मुलुकलाई लयमा ल्याउने प्रयास गर्नुहोस्, भावी पुस्ताका लागि पनि मानक स्थापित गर्ने काममा लाग्नुहोस्।
अब न्यूज 8 का हेडलाइन्स। सगरमाथा संवादमा जलवायु परिवर्तन प्रभाव र विश्व अवस्थाबारे विमर्श एवं समस्या न्यूनीकरणको संयुक्त प्रयास खोजी, क्षतिपूर्ति प्राप्ति प्रक्रिया र जोखिम तीव्रताबारे छलफल। कंग्रेस एमालेको सत्ता सहकार्यमा प्रश्न र आशंका व्याप्त, गभर्नर नियुक्तिमै संविधान मिचिएको शेखरको आरोप, ओलीको बचाउमा देउवा भन्छन् हामी जेलमेट हौं।
ओलीजी पनि तपाईँकै व्यक्ति हो, वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ, जेलभित्र पनि जेल कोल गर्नु त्यहाँ।
कानुन कार्यान्वयनमा प्रतिशोधात्मक दृष्टिकोणसहित कार्य सम्पादनमा सरकार अग्रसर, एउटै प्रकृतिका आरोपमा काखापाखा, कुलमानदेखि रवि प्रकरण उछालिँदै।
दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो।
वामपन्थी एकता भन्दा टुटफुटबाटै नेतृत्वमा रहिरहने सोचले जनमत छरपष्ट, माधव झलनाथ एकता र सहकार्यको पक्षमा शक्तिशाली बनेको भन्दै एकतामा ओलीको अरुचि। र दुई तिहाईको बलियो सरकार आर्थिक सुशासन कायम गर्न नसक्दा अर्थव्यवस्थामाथि नै सङ्कटको खतरा, सरकारी वित्त चर्को घाटामा 100% बजेट खर्च कल्पना बाहिर। हामी निरन्तर न्युजमा छौँ। कंग्रेस एमाले सहितको सरकारमाथिका प्रश्नहरू पेचिला बन्दै गइरहेका छन्। कंग्रेसकै केही नेताहरूले एमालेसँगको सहकार्यलाई पुनर्विचार गर्नुपर्नेदेखि कंग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्ने भन्न थालेका छन्। सरकारले सुशासन कायम गर्न नसकेको आरोप लागिरहेका बेला सत्ता सहकार्य र नेताहरू बीचको जुहारीले तनाव सिर्जना गर्ने स्थिति बन्न पुगेको भन्दै चिन्ता व्यक्त गर्न थालिएका छन्। एक रिपोर्ट।
कंग्रेस सत्ता समीकरणपछि बलियो सरकार त बन्यो, तर सुशासनको पक्षमा ठूलो विरोध र आलोचना चलिरहेको छ। सरकारले सेवा प्रवाहमा ध्यान दिन नसकेको कुरामा कंग्रेसभित्रैबाट प्रश्न उठाउन थालिएको छ। प्रश्नको चाङमा रहेको सरकारलाई कंग्रेस नेताहरूले भनिरहेका छन्, सुशासन कायम गर्ने सवालमा सरकार चुक्यो, संविधान मिच्ने काम भयो।
जनताले धेरै कुरा खोजेको छैन पिपुलले। मैले अघि पनि भने, म फेरि भन्दैछु, सुशासन देऊ। सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा। तपाईहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ। यसरी कति दिन चल्छ देश?
कंग्रेसमा यस्ता आवाज सामान्य प्राय बनिरहेका छन्। कंग्रेसमा सरकारलाई लिएर ठूलो असन्तुष्टि देखिन्छ। नेताहरूले सरकारमाथि प्रश्न मात्रै गरिरहेका छैनन्, सरकारबारे पुनर्विचार गर्नुपर्ने समेत भन्न थालेका छन्। तर कंग्रेस सभापति शेरबहादुर देउवाले संविधानका कारण बहुमत आउन कठिन रहेको भन्दै एमालेसँग मिलेर सरकार बनाउनु परेको जिकिर गरिरहेका छन्। उसो त देउवाले सरकार निर्माण र एमालेसँगको सहकार्यलाई जेलभित्रका सहयात्रीको रूपमा व्याख्या गर्ने गरेका छन्। प्रधानमन्त्री केपी ओली र आफू जेलभित्रको जेलमा रहेको बाहेक सरकार निर्माणका बलियो तर्क भने देउवाले दिने गरेका छैनन्।
ओलीजी पनि तोक पाएकै व्यक्ति हो। वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ। जेलभित्र पनि जेल कोलकर भन्थ्यो त्यहाँ, त्यसमा राखेको व्यक्ति हो। पार्टी पनि केही साथीहरू दुःख पाएर पढेका साथीहरू पनि। त्यस कारण चाहिँ नि अहिले हाम्रो जो सरकार छ, संयुक्त सरकार छ, अब यसमा के कमी कमजोरी होला, हामी सुधार्दै जाँदैछौँ।
सत्ता सहकार्य र अन्य विषयको उल्झनबारे कंग्रेसले विमर्श गर्दै गर्दा प्रधानमन्त्री केपी ओली भने नेपालमा कुनै पनि समस्या नरहेको भनिरहेका छन्।
नेपालमा हामी सतर्क छौँ र नेकपा एमाले हरेक परिस्थितिको सामना गरेर अगाडि बढ्न तयार छ। हामी कहाँ केही कुराको पनि त्यस्तो क्राइसिस छैन। म साथीहरूलाई भन्न चाहन्छु, क्राइसिस छैन। तपाईँहरू एकदम ढुक्क भएर आत्मविश्वासका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्।
कंग्रेस एमालेको सहकार्यमा यस्ता अवरोध र दावीहरू चलिरहे पनि सुशासनको सवालमा उठेका प्रश्नको जवाफ भने खोज्ने प्रयास गर्नुपर्ने आवाज उठिरहेका छन्। कंग्रेसले ओलीसँगको सत्ता सहकार्यलाई अनेक कोणबाट विश्लेषण गरे पनि देउवा एक्लैले ओलीको पक्षमा वकालत गर्दै आफू पक्षीय नेताहरूलाई रोक्ने प्रयास गरिरहेका छन्। कंग्रेसको आन्तरिक राजनीति र महाधिवेशनको सम्मुख पनि चलिरहेकाले कंग्रेसको तरलतासँगै सत्ता समीकरणमा उठेका प्रश्नको जवाफ भेटिन थाल्ने विश्वास गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
समान कानुनी व्यवहार र निष्पक्ष अनुसन्धानको नारा जति सशक्त लागे पनि व्यवहारमा त्यत्तिकै कमजोर देखिन थालेको छ। रवि लामिछाने र रविन्द्र मिश्र जस्ता नेताहरू कठोर कारबाहीको शिकार भइरहँदा त्यही प्रकृतिका मुद्दामा सत्तारूढ पात्रहरूले सजिलै उन्मुक्ति पाइरहेका छन्। सहकारी ठगीदेखि विचार अभिव्यक्तिसम्मका मुद्दामा सत्ता नजिक र टाढाका पात्रहरूबीच देखिएको व्यवहारको भिन्नताले कानुनी प्रणालीको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
समान कानुनी व्यवहार, निष्पक्ष अनुसन्धान र न्याय सम्पादन यी तिनै लोकतन्त्रका आधारशिला हुन्। तर नेपालमा यति बेला राज्य संयन्त्रले को सत्ता नजिक को सत्ता टाढा भन्ने आधारमा न्यायको बटवारा गरिरहेको यथार्थ एकपछि अर्को घटनाबाट उजागर भइरहेको छ। रवि लामिछाने सहकारी काण्डको आरोपमा थुनामा छन् भने विचार अभिव्यक्तिको आरोपमा रविन्द्र मिश्र 49 दिनपछि हाजिर जमानीमा शुक्रबार मात्रै छुटे। तर सत्ताको छायामा बसेकाहरू त्यही प्रकृतिका गम्भीर मुद्दामा पनि न थुनामा छन् न अनुसन्धानकै कठोर रफ्तारमा छन्। यस्तो दोहोरो मापदण्डले नेपाली न्याय प्रणालीको मर्यादा, राजनीतिक निष्पक्षता र संवैधानिक शासनमाथि प्रश्न खडा गरिदिएको छ। थुनामा असहजहरू, खुलेआम सत्तारूढ नेताहरू। रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता आरोपमा मुद्दा चलाइएको छ। उनी विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशपछि रातिको समयमा घरबाटै पक्राउ गरियो। पूर्वपक्षका लागि कारागारमा राखिएका रविले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा 4 पटक हेर्न नमिल्नेमा परेको छ। एक महिनासम्म सुनवाई नभएको संवेदनशील मुद्दा सर्वोच्चकै कार्य सम्पादनमाथि प्रश्न उठाउँछ। रूपन्देही कारागारमा रहेका लामिछानेमाथि मुद्दा दायर गर्ने भनिएका मध्ये केही व्यक्तिहरूले जाहेरी नै नदिएको खुलासा गरेका छन्। यसले पनि सरकारले प्रतिशोध साधेको आशंकालाई बल पुर्याएको छ।
तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय। शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो सभामुख महोदय।
पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रहपूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्।
त्यस्तै 49 दिनभन्दा बढी थुनामा राखिएका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र चैत 15 को तीनकुने प्रदर्शनमा वक्ता मात्रै थिए, आयोजक समेत होइनन्। तर उनलाई राज्य विरोधक अपराध, सङ्गठित अपराध र आपराधिक उपद्रव जस्ता जटिल अभियोग लगाएर 8 पटक म्याद थप गरिएको थियो। सर्वोच्च अदालतले नै यो व्यवहारमा राजनीतिक प्रतिशोधको गन्ध देखेको छ। राजनीतिक प्रतिशोधको शिकार। त्यस्तै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीपछि सुरु भएको विवादले राजनीतिक र प्रशासनिक तहमा ठूलो हलचल मचायो। उनको बर्खास्तीलाई धेरैले राजनीतिक प्रतिशोधको रूपमा हेरेका छन्। घिसिङका अनुसार उनले डेडिकेटेड र ट्रङ्क लाइनका बक्यौता महसुल उठाउन कठोर प्रयास गर्दा सरकारकै दबावबाट पदबाट हटाइए। ऊर्जा मन्त्रालयको नेतृत्व कंग्रेसका दीपक खड्काले सम्हालेपछि प्राधिकरणमाथि अनैतिक दबाव र अवैध हस्तक्षेप भएको भन्दै घिसिङले आफूलाई थकाउने, गलाउने र निरन्तर स्पष्टीकरण माग्ने खेल भएको दावी गर्दै आएका छन्।
अपमानित हिसाबले निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्रसेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो।
न्यायको अपमान, समान अपराध, फरक व्यवहार। सहकारी ठगी, मानव तस्करी र सङ्गठित अपराध जस्ता गम्भीर मुद्दाहरूमा पनि राजनीतिक पहुँच अनुसार न्यायको तराजु फरक ढङ्गले झुकेको देखिन्छ। सत्तारूढ दलका नेतृत्व तथा उनीहरूका नातेदारहरू गम्भीर आरोप लाग्दा पनि सजिलै छुट पाउँदा प्रतिपक्षमा रहेका व्यक्तिहरू कठोर अनुसन्धान र धरौटीको शिकार भइरहेका छन्। एउटै प्रकृतिका अपराधमा फरक राजनीतिक दलका नेताहरूमाथि भिन्न व्यवहार देखिएको छ। रवि लामिछानेमाथि 60 लाख धरौटी माग गरिएको भए पनि नेपाली कंग्रेसकी सांसद माया राईलाई सामान्य अनुसन्धानपछि छोटो समयमै रिहा गरिएको थियो। लामो समय फरार रहेकी अञ्जला कोइराला प्रहरीको नजरमै नपरी अदालतमा आफै उपस्थित भइन् र धरौटीमा रिहा भइन्। लीला वल्लभ अधिकारी मानव तस्करीमा संलग्न भए पनि मुद्दा नचलाउनु भनिए पनि अन्य मामलामा सामान्य व्यक्तिहरू प्रमाण नपुग्दा पनि थुनामा राखिने गरेको छ। फरार अभियुक्त गीता बस्नेत संसदमा अनुपस्थित हुँदा सभामुखद्वारा बिरामी भन्दै विदा स्वीकृत गरिएको छ। सहकारी अपचलन जस्ता गम्भीर आर्थिक अपराधमा संलग्न भनिएका नेता धनराज गुरुङ र ज्ञानबहादुर तामाङलाई सामान्य सोधपुछमै सीमित राखेर फाइल बन्द गरियो। माया राई लगायतलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धान समेत नगर्नु गम्भीर लापरवाही हो। यी घटनाहरूले सत्ताको छायामा रहेका शक्तिशालीहरू कानुनी कटघराबाट उन्मुक्त छन्। सत्ताबाट टाढा रहेकाहरू न्यायको नाममा प्रतिशोधपूर्ण व्यवहार सहन बाध्य भएको राजनीतिज्ञहरूको तर्क रहँदै आएको छ। यस्तो विभेदपूर्ण व्यवहारले नेपालको लोकतान्त्रिक शासन प्रणालीमा गहिरो अविश्वास जन्माइरहेको छ, जसको विरोध संसद र सडक दुवैमा चर्किएको छ। राजनीतिक शक्तिका संरक्षणमा पर्ने न्यायिक कमजोरीले जनतामा न्यायप्रति नकारात्मक सोच र अविश्वास पैदा गराएको छ। सत्ताबाट टाढा रहेकाहरूमाथि निरङ्कुश प्रतिशोध र सत्तावादीहरूलाई संरक्षण दिने यो प्रविधिलाई रोक्न अनिवार्य भएको बहस सुरु भएको छ। न्यायको सुनिश्चितता नभएसम्म लोकतन्त्र सशक्त र स्थायी हुन सक्दैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
वामपन्थी एकताको विषयमा नेताहरू विभाजित देखिन्छन्। वामपन्थी एकता आवश्यकता र वैचारिक समानताको आधारमा हुनुपर्नेदेखि तत्काल आवश्यक नरहेको भन्दै नेताहरूले सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। यस अवस्थाका बीच के नेपालमा वामपन्थी एकता र नेताहरूको एकै स्वर बन्ने सम्भावना देखिन्छ त? एक रिपोर्ट।
नेपालमा वामपन्थी दलहरू लामो समयसम्म एकतामा टिक्न सक्दैनन्। सामान्य विवादमा पार्टी विभाजनमा जाने र नेतृत्वको होडमा चम्किने गर्छन्। नेतृत्व लिने विषयकै विवादले वामपन्थी भनिएकाहरू यत्र तत्र छुटिएका देखिन्छन्। तत्कालीन माओवादी र एमालेको एकता समेत लामो समय टिकेन। झण्डै 2/3 मत पाएपछि नेकपा बनाए पनि शक्ति होडका कारण विभाजन भयो। यतिमै नरोकिएका उनीहरू अन्तत एमाले विभाजनसम्म पुगे। यस्तोमा अहिलेको संसदीय शक्ति छिन्न भिन्न रहेको बेला समेत आफै शक्तिशाली भएको दावीसहित वामपन्थी एकतालाई विचारको लेप लगाएर निषेधको बाटो अवलम्बन गर्ने व्यवहारमा देखिन्छन् नेताहरू।
पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ।
ओलीले वामपन्थी एकताको नाममा गलत विचारलाई स्थान दिने भनिरहेको बेला प्रचण्ड र माधव नेपालप्रति पनि कटाक्ष गरिरहेका छन्। तर माधव नेपाल भने वामपन्थी एकता र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने समय आएको भन्न थालेका छन्।
आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हातले मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ।
एमाले विभाजनपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी बौरिने संकेत देखा परेको छैन। पार्टी छाड्नेहरूको लड्कुने लागेको देखिन्छ भने अब पनि ध्यान पुर्याइएन भने स्थिति बिग्रन सक्छ भन्नेमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा यसका सम्मानित नेता झलनाथ खनाल पनि पर्छन्। त्यसैले उनले एकतामा जोड दिँदै आएका छन्।
आजको अवस्थाको को हो हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ।
वामपन्थी एकता र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने भन्दै चलिरहेका दुई धार पछिल्लो समय अलमलमा देखिन्छन्। यता माओवादी केन्द्र पनि विप्लव नेतृत्वको नेकपा संघको एकतालाई आलचाल गरिरहेको छ भने एकताका लागि ठिक्क परेका नेपाल समाजवादीका महेन्द्र राई यादवलाई समेत एक प्रकारको बिचलीमा पारिएको स्थिति छ। अझ अचेल प्रचण्डले 2084 को निर्वाचन अघि वामपन्थी एकताको सम्भावना नरहेको भन्न थालेका छन्। यता राजनीतिक रूपमा विप्लवले तत्काल एकताको आवश्यकता औँल्याइरहेका छन् भने महेन्द्र राई यादव नेतृत्वको टिम समेत अलपत्र परिरहेको छ। तर प्रचण्डले एकता होइन, पार्टी प्रवेशको माहौल सृजना गर्नकै लागि एकतालाई चार्दै आएको भन्न थालिएको छ। यसरी वामपन्थी भनिएकाहरू एकताको झिल्को बल्न लाग्दा विमति राख्ने र माहौल नबन्दा एकताको रटान लगाउनेमै समय खर्चने गर्नुले उनीहरूको मत सुरक्षित र संरक्षित बन्न सकेको देखिन्न। यी सबै कुरा गर्दै गर्दा कम्युनिस्ट विचारकहरूले आफूभित्रको कमजोरी समीक्षा गर्नुपर्ने दिनका रूपमा लिइन्छ मदन आश्रित स्मृति दिवस। धुरन्धर छविका कम्युनिस्ट नेताहरू मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय दुर्घटना र मृत्युका पाना अझै खुलेका छैनन्। कम्युनिस्टभित्र सयौं बेकार तत्त्वहरू छरपष्ट छन्। आचरण सुधारदेखि विचार अनुसारको व्यवहार कहीँ कतै तालमेल छैन। तर पनि अहिले कम्युनिस्ट नेताहरू मदन आश्रित स्मृति दिवसलाई समीक्षा र सुधारको विचार विमर्शका लागि अवसरका रूपमा लिन सकिरहेका छैनन्। बरु कसरी कता कसलाई कतिसम्म घोचपेच गर्न सकिन्छ त्यसतर्फ ध्यान केन्द्रित गरिरहेका छन्। मुलुक समृद्धिभन्दा सत्ता र शक्तिको चास्नीका लागि कम्युनिस्टहरूको होड झन्झन भयानक बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जलवायु परिवर्तन, यसको प्रभाव र विश्व अवस्थाको बारेमा विमर्श गर्दै समस्या न्यूनीकरणका लागि संयुक्त प्रयास खोजीका लागि थालिएको सगरमाथा संवाद जारी छ। संवादमा नेताहरूदेखि विज्ञसम्मले अबको आवश्यकताबारे औँल्याइरहेका छन्। जारी संवादको दोस्रो दिन जलवायु परिवर्तन सम्बन्धी के कस्ता पक्षमा मन्थन गरियो त? एक रिपोर्ट।
जलवायु परिवर्तन विश्वकै लागि चुनौतीको मुद्दा भइरहेका बेला नेपालले यसको न्यूनीकरणका लागि साझा प्रयासको खोजी गरिरहेको छ। साझा प्रयासका लागि सगरमाथा संवाद नै चलाइएको छ। काठमाडौँमा शुक्रबारदेखि जारी संवादमा शनिबार पनि विविध पक्षमाथि समष्टिगत रूपमा छलफल चल्यो। यस क्रममा युएनडीपीका उपाध्यक्ष अचिम स्टेनरले सन् 2045 सम्ममा कार्बन न्युट्रलिटी हासिल गर्ने नेपालको महत्वाकांक्षाले विश्वका लागि पछ्याउन सकिने प्रेरणादायी उदाहरण प्रस्तुत गरेको बताए। अहिले विश्वको प्रमुख समस्या बनिरहेको जलवायु परिवर्तनको पहल मार्फत युएनडीपी विश्वभरका 140 देशसहित नेपाललाई समेत दिगो र समावेशी भविष्यतर्फ लैजाने रूपान्तरणात्मक जलवायु कार्यमा समर्थन गर्न पाउँदा गर्वको अनुभूति गरिरहेको समेत उनको भनाइ छ।
Sagarmatha has long inspired generations to reach for the impossible. Let us rise to this challenge, uniting an unwavering commitment to protect the Himalayan ecosystem, preserve its irreplaceable biodiversity, and secure a sustainable future for the billions of people who depend on it. For the fate of these mountains is inextricably linked to the future of our planet.
छलफलकै क्रममा विज्ञहरूले विकासशील तथा साना गरिब राष्ट्रमा जलवायु परिवर्तनले हुने हानि नोक्सानीको क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउनु पर्ने बताएका छन्। सगरमाथा संवादमा हिमालय क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर र हानि नोक्सानीबारे भएको छलफलमा विज्ञहरूले क्षतिपूर्ति पाउने प्रक्रिया सरल गर्नुपर्ने बताएका हुन्। नेपाल जस्ता गरिब र साना देशले जलवायु परिवर्तनसँग जुझ्न आवश्यक कार्यक्रम सञ्चालन गर्न जलवायु कोषहरूमा सहज पहुँच पुर्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। छलफलमा प्रमुख वक्ताको रूपमा बोल्दै हानि नोक्सानी सम्बोधन कोषका कार्यकारी निर्देशक इब्राहिम शेख डियोङले जलवायु परिवर्तन विरुद्ध लड्न विश्वव्यापी सहकार्य र समन्वय तथा समर्थनको खाँचो रहेको बताए। जलवायु परिवर्तन विरुद्धको प्रतिकार्य र दिगोपनका लागि प्रभावित देश र नागरिक समाज अगाडि आउनुपर्ने उनको भनाइ छ। घटनाको विश्वव्यापीकरण र समर्थनले हानि नोक्सानी कोषसम्म पुग्न सहयोग हुने उनले बताएका छन्।
So the mere fact that that global solidarity has helped to operationalize the fund, to bring it to what it is today, it is a testament what we can do when we come together as a community to be part of the solution. We can move mountains, and then we are in a country of mountains. Certainly, that global solidarity is extremely critical.
प्रभावित देशका सरकारहरूलाई सशक्तिकरण गर्न आवश्यक रहेको समेत डियोङले बताए। सरकार स्पष्ट र बलियो भए मात्र आफ्ना कुरा विश्व सामु राख्न र प्राप्त हुने कोष परिचालन गर्न सक्षम हुने उनको भनाइ छ। छलफलका क्रममा संयुक्त राष्ट्रसंघ विकास कार्यक्रमका जोखिम व्यवस्थापन विज्ञ राजेश शर्माले जलवायु परिवर्तनका कारणले हुने गैर आर्थिक हानि नोक्सानीको लेखाजोखा धेरै नै महत्त्वपूर्ण भएको बताए।
Conflict dimension is being undertaken, and it's being undertaken with the various UN agencies and partners. For example, UN Women is leading on gender issues, UNICEF on WASH, WHO on health. Likewise, number of other UN agencies are involved, and they are all contributing to revision and updation of PDNA. So this is an ongoing process, and we are very hopeful that by the probably early 2026, we will have more revised and updated version, which will respond to the needs of climate loss and damage.
आर्थिक हानि नोक्सानी जस्तो प्रष्ट नदेखिने र नापतौल गर्न नसकिने भएकाले यसको हानि नोक्सानीको लागि छुट्टै विधि र प्रक्रिया आवश्यक रहेको शर्माले बताए। संयुक्त राष्ट्रसंघ विकास कार्यक्रमले सरकारहरूलाई गैर आर्थिक हानि नोक्सानीको लेखाजोखा गर्न सघाउन लागेको उनको भनाइ छ। उनले गैर आर्थिक हानि नोक्सानीको लेखाजोखा गर्ने विधि आगामी 2026 सम्ममा तयार हुने समेत जानकारी गराएका छन्। यस्तै नेपाल जस्ता पहाडी देशले मौसमजन्य विपदको विकराल असर भोग्नु परेको बारेमा समेत विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। इसिमोडका सल्लाहकार अरुण भक्त श्रेष्ठले बाढी पहिरो, हिमताल विस्फोट, तातो लहर जस्ता घटनाको प्रतिकार्यमा सरकारहरू कमजोर हुन थालेको बताएका छन्। यस्तै भारतका विज्ञान तथा प्रविधि विकासका डाक्टर अनिल कुमार गुप्ता र ब्राजिलको हेनरिक बोल फाउन्डेसनका सामाजिक वातावरणीय न्याय कार्यक्रम संयोजक मौरिन सान्तोसले सीमित क्षमतामा रहेका समुदायले हानि नोक्सानी कोषमा छिटो पहुँच पुर्याउन सबैले सहयोग गर्नुपर्ने बताए।
अलि उच्च हिमाली भेगबाट नै उद्गम हुने जोखिमहरू बढिरहेको र चाहिँ त्यसले चाहिँ तल्लो भागमा चाहिँ विभिन्न किसिमका अन्य जोखिमहरू पनि सिर्जना गरेको, जसलाई हामी क्यास्केडिङ हेजार्ड पनि भन्छौँ। एउटा ट्रिगर भयो, त्यसले अन्य हेजार्डहरूलाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा लगेको त्यस्तो किसिमको हामीले पाइरहेछौँ होइन। त्यसले गर्दाखेरि र विशेष गरेर अब इन्फ्रास्ट्रक्चर सेटलमेन्टहरूले गर्दाखेरि टोटालिटीमा रिस्क बढिरहेको हामीले पाइरहेछौँ।
साथै जारी संवादको दोस्रो दिन बोल्ने अन्य विज्ञहरूले पनि हिमाली क्षेत्रमा जोखिम तीव्र गतिमा बढिरहेको भन्दै सूक्ष्म निगरानीका संयन्त्र विकास गर्नुपर्नेमा जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेस दुई सांसदका कारण तनावमा परेको छ। कांग्रेसका सांसदहरू अनेक आरोपमा मुसिने र ती आरोपमाथिका प्रश्नहरूको जवाब दिने कठिन हुने स्थितिले पनि कांग्रेसमा केही तनाव र विचलन स्वाभाविक जस्तो बन्न पुगेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले संसदीय दलको बैठकमा गरेको ब्रिफिङका अनुसार कांग्रेसमा बिस्तारै विचलन आउने त होइन भन्ने चिन्ता बढाएको छ। एक रिपोर्ट।
कंग्रेस अहिले सत्तामै भए पनि कंग्रेसभित्रको माहौल चिडचिडाहटपूर्ण देखिन्छ। कंग्रेस सांसद माया राई र मोहन बस्नेतमाथि लागेको आरोप र सांसदको गरिमामाथि उनीहरूको व्यवहारले कस्तो स्थिति सृजना गर्ला, यो चिन्ता र चासोको विषय बन्न पुगेको छ। भ्रष्टाचार र सहकारी ठगी जस्तो गम्भीर आरोपमा सांसदहरू डामिँदा सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्तिले भने कंग्रेसमा विचलन आउन थालेको संकेत गरिरहेको छ। सभापति देउवाले सांसदहरूमाथि लागेको आरोपलाई राजनीतिक रूपमा पूर्वाग्रहको रूपमा लिएका छन्। देउवाले नेताहरूमाथि आरोप लागेको विषयलाई पहिले आफू पनि जेल बसेको विषयसँग दाँजेका छन्।
उहाँहरूको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि उहाँहरूले सांसदहरूले कुरा उठाउनुभयो र त्यो विषयमा सभापतिले पनि जवाफ दिनुभयो होइन। अब यो राजनीतिमा यस्तै हुन्छ। अब राजनीतिमा हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँले चाहिँ यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका हौँ।
कंग्रेस सांसद द्वय माया राईमाथि सहकारी ठगी र मोहन बस्नेतमाथि टेरामक्स प्रकरणमा मुद्दा चलिरहेको छ। सांसद बस्नेतमाथि भ्रष्टाचार आरोप लागेपछि उनको सांसद पद नै निलम्बनमा परिसकेको छ भने माया राई 10 लाख धरौटीमा रिहा भएकी छन्। यसले पनि सांसदको गरिमा र ओजमाथि प्रश्न उठिरहेका बेला कंग्रेसले भने राजनीतिक विषय जस्तो बनाउन खोजेको छ, जुन विषय लोकतान्त्रिक र संवैधानिक दृष्टिकोणको खिलाफमा देखिन्छ। सहकारी ठगी र भ्रष्टाचार जस्तो गम्भीर विषयको आरोपलाई जेल जानै परे पनि सामान्य रूपमा लिनुपर्ने भन्दै कंग्रेसले गरेको टिप्पणीमाथि आलोचना र विरोध भने सुरु हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले नयाँ नीति तथा कार्यक्रम र बजेट निर्माणको तयारी गरिरहेका बेला प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रमुख दलहरूले सरकारलाई कार्यान्वयनमुखी र यथार्थपरक बजेट ल्याउन सुझाव दिएका छन्। प्रदेशको स्रोत सीमित र जनआकांक्षा भने उच्च रहेको अवस्थामा प्रसारमुखी भन्दा कार्यान्वयनमुखी बजेट ल्याउनुपर्ने सुझाव उनीहरूको छ। लुम्बिनी प्रदेश सभामा हाल सञ्चालनमा रहेको छैटौं अधिवेशनमा बोल्ने प्रदेश सांसदहरूले प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटका विषयमा जिज्ञासा र सुझाव दिएका हुन्। एक रिपोर्ट। संघीय सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। प्रदेश सरकार पनि नीति तथा कार्यक्रम ल्याउने तयारीमा छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट र नीति निर्माणको गृह कार्य गरिरहँदा दलहरूबाट कार्यान्वयनमुखी नीति र व्यवहारिक बजेट बनाउन सुझाव आएको छ। अनावश्यक आयोजना नल्याउन र स्थानीयको आवश्यकताको आधारमा बजेट बनाउन सुझाउँदै चालु आर्थिक वर्षमा भएको बजेट समेत खर्च गर्न नसकेको भन्दै सरकारको आलोचना गरिएको छ।
जनतासँग प्रत्यक्ष हामी जोडिएका छौँ, पालिकाहरूसँग प्रत्यक्ष हामी जोडिएका छौँ र सँगै सङ्घीय सांसद, सङ्घीय मन्त्रालय, सङ्घीय मन्त्रीसँग पनि हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। त्यसकारण हामी समस्या होइनौँ, हामी समाधान हो। हामी समाधान दिन सक्छौँ, समाधानको पाटो हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी समस्याको मात्रै उठान गर्दैनौँ, समाधान के हो त्यसको पाटोमा पनि हामी छलफल गरेर अगाडि बढ्छौँ।
हामीले कस्तो खालको नीति तथा कार्यक्रम ल्याउने अथवा त्यो नीति तथा कार्यक्रम ठुलो रूपमा मोटो किताब मात्रै बनाउन भन्दा पनि कार्यान्वयन पक्षलाई बढी महत्त्व दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। किनभने गत वर्ष भएका नीति तथा कार्यक्रममा समावेश भएका कुराहरू कति कार्यान्वयन भए कि भएनन् भन्ने त्यो कुरालाई पनि मध्यनजर राख्नुपर्छ।
सरकारको सोच, रणनीति र प्राथमिकताले नै बजेटको अवस्था निर्धारण गर्नुपर्नेमा व्यवहारमा त्यसको पालना नगर्ने प्रवृत्ति रहेको प्रदेशसभा सदस्यहरूको गुनासो छ। नीति राम्रा देखिए पनि त्यसको कार्यान्वयनमा गम्भीरता नहुनु मुख्य समस्या रहेको उनीहरूको भनाइ छ। अहिलेसम्म बनेका योजनाहरू कार्यान्वयन नभएको, बजेट फ्रिज हुने गरेको र प्रगति विवरण फाइलमै सीमित रहने गरेको भन्दै लुम्बिनी प्रदेश सभामा यस्तो अवस्था हटाउने गरी योजना बनाउन सरकारलाई सुझाव दिइएको छ।
नीति तथा कार्यक्रम समग्र प्रदेशको वस्तु स्थितिको आधारमा आओस् भन्ने कामना गर्न चाहन्छु। यद्यपि अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि र समीक्षा गर्दाखेरि नीति तथा कार्यक्रम एकातिर र बजेट अर्कोतिर बन्ने जुन विडम्बना छ, यसको अन्त्य यस आर्थिक वर्षमा होस् भन्ने हाम्रो दलले चाहना राख्दछ।
प्रदेशमा भएका किसानहरूको समस्या, सबभन्दा जटिल समस्या मलखाद, बिउ बिजन, सिँचाइहरूको समस्या। नीति तथा कार्यक्रममा प्राथमिकता नदिएर मात्रै यसलाई फिल्डमा कसरी कार्यान्वयन गर्नुपर्छ, कसरी लागू गर्नुपर्छ, त्यसमा पहिलो प्राथमिकता दिएर पक्कै पनि लुम्बिनी प्रदेश सरकारले अगाडि बढ्नेछ भन्ने आश राखेको छु।
गत बुधबारबाट सुरु भएको लुम्बिनी प्रदेश सभाको छैटौं अधिवेशनमा 3वटा बैठक बसिसकेको छ। बैठकमा बोल्दै प्रदेश संरचना र शासनप्रति जनताको आकर्षण र भरोसा घट्दै गएको अवस्थामा त्यसलाई बढाउने खालको नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा पनि प्रदेश सांसदहरूले जोड दिएका छन्। लुम्बिनी प्रदेश समृद्धिको मुख्य आधार पर्यटन रहेको उल्लेख गर्दै सरकारलाई पर्यटन प्रवर्धनका लागि दीर्घकालीन योजना ल्याउन पनि सांसदहरूले सुझाएका छन्।
कि पशुपतिनाथ, मुक्तिनाथ, मानसरोवर, चाहे स्वर्गद्वारी, चाहे त्यो ठाकुर बाबा, चाहे बुद्ध त छँदैछन् प्रमुख रूपमा, अनि राजा जनकका ठाउँ, त्यस्ता ठाउँ र सिद्ध बाबा जस्ता ठाउँ त सैकडौँ ठाउँमा छन्।
हामीले यसलाई देवभूमि भनेर प्रचार गर्न सकेनौँ। र पर्यटकका कुरा गर्छौँ, मैले पटक पटक भनेको छु, नेपाललाई हामीले आर्थिक समृद्धि चाहन्छौँ भने, लुम्बिनी प्रदेशलाई आर्थिक समृद्ध बनाउन चाहन्छौँ भने त्यसको एउटा माध्यम, प्रमुख माध्यम भनेको पर्यटन हो।
यो नीति कार्यक्रम कस्तो आओस् भने यो सबैको पक्षमा आओस्, महिलाहरूको पक्षमा आओस्, नीति कार्यक्रम व्यवस्था होस्, प्रौढहरूको पनि व्यवस्था होस्, युवाहरूको लागि पनि त्यसमा व्यवस्था गरिदिनु पर्यो। जुन अहिले विदेशी यो युवाहरू विदेश गइराख्नु भएछ, पलायन भइराख्नु भएछ, त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ नीति कार्यक्रममा हाम्रो आउनु पर्यो।
नीति तथा कार्यक्रम ल्याउँदा प्रदेशको उत्पादन वृद्धि हुने नीतिहरू समेट्नुपर्ने सुझाव आएको छ। निर्वाचन क्षेत्रमा विनियोजन भएको बजेट खर्च नहुँदा फ्रिज हुने अवस्था आएको उल्लेख गर्दै नीति तथा कार्यक्रममा सबैलाई अपनत्व हुने गरी तयार गर्न आग्रह गरिएको छ। लुम्बिनी प्रदेश सभामा 11 दलको प्रतिनिधित्व रहेको छ। प्रत्येक वर्ष प्रदेश सभामा नीति, कार्यक्रम र बजेटका विषयमा एउटै सुझाव र सल्लाह आउने गरेको छ। तर प्रदेश सांसदहरूले उठाएका सुझावहरूले अबको नीति तथा कार्यक्रम र त्यसपछि आउने बजेटमा कति समेटिन्छ त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। गत असोजको दोस्रो साता परेको भारी वर्षाका कारण धेरैजसो संरचनाहरूमा क्षति पुर्यायो। भएका सडक सञ्जालहरू बाढीसँगै बग्न पुगे, जसका कारण सडकको अवस्था दयनीय बन्न पुग्यो। आफूले यात्रा गर्ने सडक राम्रो नहुँदा सयौं यात्रुले शास्ति भोगिरहेका छन्। यही शास्तिका बीच वर्षा नजिकिएपछि फेरि भेलबाढीको त्रासदी थपिएको छ। एक रिपोर्ट। गत असोजको दोस्रो साता परेको अविरल वर्षाका कारण बागमती प्रदेशको राजधानी र सङ्घीय राजधानी जोड्ने छोटो दूरीको हेटौडा कुलेखानी फाकेल काठमाडौँ सडक खण्डका धेरै भाग बाढीसँगै बग्यो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 स्थित महालक्ष्मी खोलामा आएको बाढीको वितण्डाले कुलेखानीदेखि फालेकसम्मको सडकहरूमा धेरै क्षति पुर्यायो। अब बर्खा लाग्ने बेला भइसकेको छ। बागमती प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेको सोही सडकको मर्मतमा प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेटमा बल्ल सडक निर्माणको कामलाई तीव्रता दिएको छ। निर्माण कार्यमा स्थानीय तहका जनप्रतिनिधिहरूले समन्वय गर्दै आएका छन्, जसका कारण आउँदो मनसुन अघि नै सडक सञ्चालनमा आउने तयारीमा रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
प्रदेश सरकारले जुन खालको काम गरिरहनु भएको छ त्यसमा हामी सन्तुष्टै छौँ, किनभने हामीले यहाँको जनगुनासोलाई इन्द्र सरोवर गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिले त्यो आवाजलाई प्रदेश सरकार समक्ष लगिरहेका छौँ र प्रदेश सरकारले त्यो कुरालाई सुनवाई गरिकन आज हामीले हाम्रा सबै बाटोहरू खुलाउन सफल भएको छौँ। उसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो यहाँ इन्द्र सरोवरको सम्पूर्ण जनताहरू चाहिँ एकदमै खुसी नै र व्यक्त गरिरहेको अवस्था छ। र अब यो बर्खाको कारणले गर्दाखेरि चाहिँ केही सडकहरू नखुले तापनि अब हाम्रो केही सडकहरू चाहिँ हामी खुलाएर यो चाहिँ अगाडि बढाउन सकिनेछ।
आउँदो बर्खा अघि नै फाकेल हुमाने हुँदै हेटौडा काठमाडौँ आउजाउ गराउने उद्देश्यले यस सडक खण्डमा कालोपत्रे गर्नका लागि 19 दिन सवारी आवागमन समेत बन्द गरिएको छ। पूर्वाधार विकास कार्यालय हेटौडाको पत्र अनुसार यही जेठ 2 गतेदेखि 20 गतेसम्मका लागि इन्द्र सरोवर 2 स्थित कलङ्कीदेखि इन्द्र सरोवर 4 मा पर्ने हुमान्जे भन्ज्याङसम्मको सडक बन्द गरेर कालोपत्रेको काम थालिएको हो। कलङ्कीदेखि हुमानेसम्मको 12.6 किलोमिटर सडकको कालोपत्रे गर्ने कार्य अबको 15 दिनभित्रै पूरा हुने पूर्वाधार विकास कार्यालयको दावी छ।
यो हाम्रो प्रोजेक्ट 40 करोड लागतमा बनिराखेको छ। पिआर इन्फ्रास्ट्रक्चरले यो काम जिम्मा लिएको छ र यसलाई हामीले असार मसान्तसम्ममा सक्ने लक्ष्य राखेका छौँ।
यता बाढीका कारण जीर्ण बनेको सडक निर्माण भइरहेको स्थानमा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्केले नियमित रूपमा अनुगमन थालेका छन्। अघिल्लो बर्खामा परेको जस्तो विपद यस वर्ष यात्रुहरूले खेप्न नपरोस् भन्ने उद्देश्यले कालोपत्रेको काम छिटो सम्पन्न गर्न मन्त्री मास्के आफै फिल्डमा खटिने गरेका हुन्।
हो, हामी यो बर्खा अगाडि निरन्तर रूपमा चलाउनको लागि नै मन्त्रालयको सम्पूर्ण टिमले आइडिओ मकवानपुर लगायत सबै हामीहरू चाहिँ यो एकदमै समय समयमा उहाँहरूसँग चाहिँ सबै निर्माण व्यवसायदेखि लिएर सबै टिमहरूसँग छलफल गरेर त्यसमा लागिरहेका छौँ। र अहिले पनि आज काम सुरु हुँदा पनि हामी मन्त्रालयको सिङ्गो टिम यो फिल्डमा छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। यो बर्खा अगाडि नै यो बाटो सुचारू गर्नको लागि यो गरिएको हो र हामीलाई विश्वास छ यो काम सुचारू हुन्छ बर्खा अगाडि।
2080 वैशाख 17 गते पीएन इन्फ्रा कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले कुल 40 करोड 72 लाख 45 हजार रुपैयाँमा निर्माण सम्झौता गरेको यस सडकको निर्माणको कामको अन्तिम मिति आगामी असार मसान्तसम्म छ। सडक चौडा गर्ने, टेवा पर्खाल, नाले निर्माण, कलभट निर्माण, कालोपत्रे तथा ढलान गर्ने कार्यको जिम्मेवारी पाएको यस निर्माण कम्पनीले हालसम्म 80% भन्दा बढी काम सम्पन्न गरिसकेको जनाएको छ। काठमाडौँबाट हेटौडा हुँदै तराईका जिल्लाहरू पुग्न छोटो दूरीको सडकको रूपमा प्रयोग हुँदै आएको यस सडक खण्ड आगामी बर्खा अघि नै सञ्चालनमा आउने प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको दावी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता वेस्टको रिपोर्ट। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारले राजनीतिक क्षेत्र मात्र होइन, आर्थिक र सामाजिक क्षेत्रको व्यवस्थापनमा समेत सुधारका काम गर्न सकिरहेको छैन। राजनीतिक विचलन व्याप्त रहेकै समय सामाजिक विचलनको अवस्था पनि बढ्दो छ। आर्थिक क्षेत्रको कुरा त झनै खराब, न त वित्तीय अनुशासनमा कायम छ, न त सुधारका आधार देखिएका छन्। एक रिपोर्ट।
मुलुकको समग्र व्यवस्थापनको मूल जिम्मा सरकारको हुन्छ। आर्थिक, सामाजिक, राजनीतिक यी सबै पक्ष एकता सुधार र व्यवस्थित गर्न सके मात्र मुलुकमा समृद्धि र शान्तिको वातावरण बन्ने हो। तर सरकारले आफ्नो दायित्व र जिम्मेवारीका पाटाहरूमा सन्तोषजनक काम गर्न सकिरहेको छैन। राजनीतिक क्षेत्र त्यत्तिकै धमिलो छ। सामाजिक क्षेत्र अर्थात् समाज अशान्त र असन्तोषपूर्ण भावबाट गुज्रिरहेको छ। आर्थिक क्षेत्रको त झन अवस्था खराब छ। वित्तीय अनुशासनमा नै कमजोर छ हाम्रो मुलुक। चुलिदो वित्त घाटाले वित्त क्षेत्रको सुधार उत्तिकै आवश्यक देखिएको छ। तथ्याङ्कमा हेर्दा सरकारी वित्तको वर्तमान अवस्था। चालु आर्थिक वर्ष 2081-82 मा सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च तीव्र रूपमा बढे पनि आम्दानी सन्तोषजनक नहुँदा सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। चालु आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। एक दिन अघिसम्मको तथ्याङ्क सरकारले 9 खर्ब 54 अर्ब खर्च गरिसकेको छ। चालु आर्थिक वर्षमा सरकारले राजस्वबाट रु 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 9 खर्ब 27 अर्ब मात्रै सङ्कलन गरेको छ। सरकारले चालु खर्च अत्यन्तै ठूलो मात्रामा गरेको छ भने विकासतर्फको बजेट खर्च गर्न सकेको छैन। चालुतर्फ रु 11 खर्ब 40 अर्बको बजेट ल्याएकोमा सरकारले 7 खर्ब 78 अर्ब खर्च गरिसकेको छ। यता विकासतर्फको बजेट खर्चको अवस्था हेर्ने हो भने 3 खर्ब 52 अर्बको बजेट ल्याएको सरकारले रु 1 खर्ब 21 अर्ब मात्रै बजेट खर्चेको महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले देखाउँछ। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्बको बजेट ल्याएको सरकारले 2 खर्ब 64 अर्ब खर्चिसकेको छ। यो बजेट ऋणको दायित्व व्यवस्थापनदेखि सार्वजनिक संस्थानमै सरकारले लगानी गरेको छ। सरकारी वित्त किन गयो घाटामा? सरकारी वित्त घाटामा जानुको मुख्य कारण राजस्व उठ्न नसक्नुदेखि वैदेशिक सहयोगमा समेत कमी आउनु देखिएको छ। महालेखाको तथ्याङ्क अनुसार रु 52 अर्ब 32 करोड भन्दा बढी यो वर्ष सरकारी अनुदान प्राप्त गर्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म 16 अर्ब 13 करोड मात्रै सरकारी अनुदान प्राप्त गरेको छ, जुन लक्ष्यको 30.83% मात्रै हो। अहिलेसम्म राजस्वतर्फ सरकारको लक्ष्य 65% सङ्कलन गरेको देखिन्छ। कुल खर्च भने सरकारले 62.52% गरेको छ। चालुतर्फ हेर्ने हो भने सरकारी खर्चको प्रतिशत 68% भन्दा बढी छ। विकासमा भने विनियोजन बजेटको सरकारले 34.44% बजेट मात्रै खर्चेको तथ्याङ्कले देखाएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमा स्रोत सुनिश्चित नभएका कार्यक्रमहरू ल्याएको भन्दै वर्तमान सरकारले बजेटलाई मध्यावधि समीक्षाबाट घटाएको थियो। सुरुमा विनियोजित बजेटको करिब 10% बजेटलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कटौती गरेका थिए। विकास बजेट सबैभन्दा धेरै खर्च गर्न अख्तियार पाएको भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीहरू खर्च गर्न अनेकौं समस्या रहेको बताउँछन्। भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माका अनुसार 100% बजेट खर्च गर्ने बारे अहिले कल्पना समेत गर्न नसकिने अवस्था छ। कतिपय आयोजनाको टेन्डर गर्नै बाधा परिरहेको हुन्छ।
हामीले 1.80 जति पैसा मागेका थियौँ, 1 खर्ब 80 अर्ब जति, हामीले 1.50 जति पायौँ र त्यसको अहिले भइसकेको अवस्था छ। केही चाहिँ अब खर्च ठ्याक्क पेमेन्ट गर्ने अवस्थामा छ। भौतिक प्रगति हेऱ्यो भने 50% जति भएको छ, वित्तीय प्रगति चाहिँ 40% जति भएको छ। तर अब यो सबै चाहिँ हामी यो 2-3 महिनाको अवधि बाँकी छ, त्यसमा फेरि हामी 75% भन्दा माथि पुग्ने चाहिँ अवस्था छ।
शर्माका अनुसार चालु वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 150 अर्ब बजेट पाएको थियो। त्यसमध्ये 40% बजेट खर्च भइसकेको छ। केही भुक्तानी गर्ने अवस्थामा छ। यो वर्ष भौतिक प्रगति 50% लक्ष्य राखेर काम भइरहेको छ। यसरी यो सबै अवस्था हेर्दा सरकारले राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रबीचको तालमेल र यी क्षेत्रको व्यवस्थापनमा खास काम गर्न सकिरहेको छैन। यसको समग्र प्रभाव नेपाली जनताले बेहोरिरहेका छन्। मुलुक समृद्ध भए जनता सुखी हुने हुन्, तर सरकार आफ्नै समस्याका भुमरीलाई थमथम्याउनमै व्यस्त देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
लुम्बिनी प्रदेश क्रिकेट संघका अध्यक्ष सञ्जय गुरुङ पदमुक्त भएका छन्। गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव पारित भएपछि उनी पदमुक्त भएका हुन्। 2081 साल चैत 22 गते संघका उपाध्यक्ष विनय राज भण्डारी प्रस्तावक बन्दै 31जना प्रतिनिधिले हस्ताक्षर गरेर गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव नेपाल क्रिकेट संघ क्यानमा पठाइएको थियो। क्यानको निर्देशन अनुसार शनिबार कपिलवस्तुको तौलिहवामा भएको विशेष साधारण सभाबाट गुरुङ विरुद्धको अविश्वास प्रस्ताव पारित भएपछि उनी पदमुक्त भएका हुन्। विशेष साधारण सभामा उपस्थित 38 जना 100% जनप्रतिनिधिले नै अविश्वासको प्रस्तावको पक्षमा मतदान गरेका हुन्। गुरुङको पक्षमा भने शून्य मत परेको प्रदेश क्रिकेट संघले जनाएको छ। संघका कुल 41 प्रतिनिधि मध्ये कोषाध्यक्ष राजेश साकेको मृत्यु भएपछि उक्त पद पनि खाली रहेको छ। गुरुङ पदमुक्त भएपछि संघको उपाध्यक्ष राज भण्डारी कार्यवाहक अध्यक्ष बनेका छन्। कार्यवाहक अध्यक्ष राज भण्डारीले गुरुङको बदमासीको कारण पदमुक्त गर्नु परेको बताएका छन्।
क्रिकेट सङ्घको यो 1.5 वर्षको कार्यकालमा लुम्बिनी प्रदेश क्रिकेट सङ्घ कसरी चल्यो भन्ने कुरा हाम्रो प्रदेश प्रतिनिधि साथीहरू सबैलाई थाहा नै छ। त्यसको परिणाम स्वरूप आज यो हामीले विशेष साधारण सभा हामीले डाक्न हामी बाध्य भयौँ। निरङ्कुश तानाशाही रूपले चाहिँ एकलौटी ढङ्गबाट जसरी अध्यक्ष सञ्जय गुरुङले जसरी प्रदेश क्रिकेट सङ्घ चलाउन खोज्नुभयो, त्यसको परिणाम हो यो आज विशेष साधारण सभा।
विशेष साधारण सभामा अनुपस्थित रहेका गुरुङले भने आफूलाई प्रतिशोधपूर्ण कारबाही गरिएको दावी गरेका छन्। उनले साधारण सभा प्रक्रिया नै गलत भएको बताएका छन्।
मलाई अध्यक्षज्यूको नै दस्तखतमा मैले त्यो पत्र प्राप्त गरेँ र 3 गतेको त्यो पत्रमा मलाई चाहिँ तपाईँलाई यो 2081 को विनियमावलीको परिच्छेद 10 दफा 21 को उपदफा 5 बमोजिम कारवाही गरिएको छ। त्यो उपदफाले चाहिँ मलाई निलम्बनको अवस्थामा पुर्याउँछ र त्यो उपदफा प्रयोग गरेर मलाई चाहिँ निलम्बन गरियो।
विशेष साधारण सभाबाट गुरुङ पदमुक्त भएपछि कार्यवाहक अध्यक्ष राज भण्डारीको अध्यक्षतामा बसेको प्रदेश कार्य समितिको बैठकले जेठ 31 गते पाल्पामा पुनः विशेष साधारण सभा गर्ने निर्णय गरेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सगरमाथा संवादमा जलवायु परिवर्तन प्रभाव र विश्व अवस्थाबारे विमर्श एवं समस्या न्यूनीकरणको संयुक्त प्रयास खोजी क्षतिपूर्ति प्राप्ति प्रक्रिया र जोखिम तीव्रताबारे छलफल। काङ्ग्रेस एमालेको सत्ता सहकार्यमा प्रश्न र आशंका व्याप्त। गभर्नर नियुक्तिमै संविधान मिचिएको शेखरको आरोप। ओलीको बचाउमा देउवा भन्छन् हामी जेलमेट हौ।
ओलीजी पनि तपाईँकै व्यक्ति हो, वास्तवमा हामी जेलमा सँगै बसेका थियौँ, जेलभित्र पनि जेल।
कानुन कार्यान्वयनमा प्रतिशोधात्मक दृष्टिकोणसहित कार्य सम्पादनमा सरकार अग्रसर। एउटै प्रकृतिका आरोपमा काखा पाखा कुलमानदेखि रवि प्रकरण उछालिँदै।
दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो।
वामपन्थी एकताभन्दा टुटफुटबाटै नेतृत्वमा रहिरहने सोचले जनमत छरपस र माधव झलनाथ एकता र सहकार्यको पक्षमा शक्तिशाली बनेको भन्दै एकतामा ओलीको अरुचि। र दुई तिहाईको बलियो सरकार आर्थिक सुशासन कायम गर्न नसक्दा अर्थव्यवस्थामाथि नै सङ्कटको खतरा, सरकारी वित्त चर्को घाटामा, 100% बजेट खर्च कल्पना बाहिर। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्तारूढ नेपाली काङ्ग्रेसका सांसदहरूले नै वर्तमान सरकार विरुद्ध एकपछि अर्को कटाक्ष गर्न थालेका छन्। के यो सरकार अलोकप्रिय र स्वेच्छाचारी भइरहेको प्रमाण हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रुको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।